नमस्ते, यहाँले तस्बिरमा देखिरहनु भएको दृश्य ललितपुर महानगरपालिकाको हो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन एका बिहानै पुलको निरीक्षण गर्न निस्कनुभयो। महानगरले नख्खु खोला खण्डमा बनाउँदै गरेको तीनवटा पुलको अवस्था निरीक्षण गर्न निर्माण स्थलतर्फ जाँदै गरेको दृश्य हो यो। तपाई हामीसँग जोडिरहनुहोला। पुल निरीक्षण गरेको दृश्य र पुलको अवस्था तपाईहरूलाई देखाउने हाम्रो प्रयास रहनेछ। ललितपुर महानगरले महानगरकै लगानीमा निर्माण सुरु गरेको तीनवटै पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको मेयर चिरीबाबु बताउनुहुन्छ। निर्माणाधीन तीनवटै पुल प्रयोगमा आउन थालेपछि सुनाकोठी, कुसुन्ती र नकिपोटका बासिन्दालाई बुङमती र भैँसेपाटी जान सहज हुने र बुङमती, खोकना, भैँसेपाटीका बासिन्दालाई सुनाकोठी, कुसुन्ती, नकिपोट आउन सजिलो हुने बताउनुहुन्छ। तोकिएकै समय सीमाभित्र निर्माण सम्पन्न हुँदै गरेको तीनवटा पुलमध्ये एउटा पुलको भने महानगरले छिट्टै उद्घाटन गर्दैछ।
अनि उद्घाटन गर्ने एकदम शुभ दिन पनि हो, रोपाइ पनि गर्ने, अलिअलि उद्घाटन पनि गरौँ न।
बन्दै गरेको पुलले सुनाकोठीको वडा नम्बर 26 र 27, बुङमतीको वडा नम्बर 22, रानीबु कुसुन्तीको वडा नम्बर 13, भैँसेपाटी वडा नम्बर 25 र नकिपोटको वडा नम्बर 14 जोड्न निकै सहज हुनेछ।
अब के अरे
तर यसले चाहिँ फुल स्ट्रेन्थ लिनै पर्छ।
असार
अब पुलै नभएको ठाउँमा हामीले पुल राखेर केही दिन ढिला गरेर के फरक पर्छ?
अब के अरे असार 15 भन्दाखेरि
केही हुँदैन,
केही हुँदैन।
के अरे पहिलो फर्स्टमा यो के अरे अस्फाल्ट ऊ गर्नु छ, वेयरिङ कोर्स गरिसकेपछि यो एप्रोच गरि नै हाल्छु। ग्राभल भनेको 5-7 दिनमै मेरो सबै कम्प्लिट हुन्छ। अब अलिकति रङ रोगन र यतिको मात्रै कामहरू बाँकी छ।
रङ रन साइडको सेफ्टीको छँदैछ। जस 15 भन्दा उता नकट्याउँ,
होइन, के अरे 15लाई मैले नि के अरे ऊ गर्दाखेरि अब ऊ के
तपाईँले नै प्रपोज गर्नुभयो।
उहाँले प्रपोज
अरे उहाँसित मैले चाहिँ उ गर्दाखेरि कस्तो हुन्छ भन्ने हिसाबले।
अब हाम्रो यतातिर ओके भएपछि त्यो स्टिफनेसलाई चाहिँ अलिकति, किनभने अब पुल बन्यो यस्तो बाटो भनेर फेरि आजकल त होइन छेर
अलिक ब्यालेन्स गरेर
यसमा दायाँ बायाँ वाल छ नि,
हानिहाल्छ
दायाँ बायाँ वाल छ
वाल छ मेयर साहब।
होइन। त्यहाँ
त्यहाँ पनि छ,
त्यहाँ। अहिले पुरानो चाहिँ तलको वाल छ। मेयर साहबले स्लोप अलि बढी भएको भएर त्यसलाई म्यानेज गर्न सकिन्छ भने म्यानेजेबल गरौँ भन्ने हो।
स्लोप बढी भयो, त्यसलाई अलिकति जेन्टल स्लोप गर्न पायो भने
सकिन्छ नि। जस्तै यो अहिले यो पहिला त यो डाउन थियो नि त मेयर साहब, होइन?
सकिन्छ। यसलाई हल्का लिएर जाँदा
पहिला यसको लेभलमा थियो कि डाउन, अहिले यो माथि आएपछि अलिक हल्का आएपछि।
जस्तो यहीँबाट अलिअलि फिलिङ गरेर त्यहाँसम्म लाने गरी प्लान गर्न सकिन्छ। स्लोपलाई अलिकति म्यानेज गरेर गर्छौँ।
नखु खोला खण्डमा बन्दै गरेको र बनिसकेको तीनवटै पुल निरीक्षण गरिसकेपछि ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन यसो भन्नुहुन्छ।
त्यो फाइदाको कुरा गरेर त साध्य नै छैन। अब वडा नम्बर यता वडा नम्बर 22, वडा नम्बर 21, यतातिर वडा नम्बर 26, 27, यताको नगरवासीहरू चाहिँ यताबाट यता आउन, यताबाट उता जान, उहाँहरूलाई चाहिँ सात दबाटो पुग्नु होइन, खोकना आउन जानको निमित्त उहाँहरू चाहिँ सात दबाटो पुग्नुपर्छ अथवा लगनखेल पुग्नुपर्छ। अब चाहिँ त्यो अवस्था रहेन। उहाँहरू यो पुल तरेर सुनाकोठी जान सक्नुहुन्छ, सुनाकोठीको मान्छे यता आउने ठ्याक्कै त्यही हो। अझ मतलब उहाँहरूको आर्थिक अवस्थामा टेवा पुर्याउने पुल भन्दाखेरि फरक होइन भने उहाँहरू यहाँबाट चाहिँ लगनखेल पुग्नु पऱ्यो, खर्च लाग्यो, लगनखेलबाट फेरि चाहिँ सुनाकोठी आउनु पऱ्यो, खर्च लाग्यो, 22 वर्ष आउन जान एक मतलब जुन किसिमको खर्च लाग्छ त्यो चाहिँ अति बढी नै हुन्थ्यो। तर अब उहाँहरू चाहिँ यताबाट नजिकै ट्राभल गर्न सक्नुहुन्छ। 5 करोड 88 लाख रुपियाँको छ र अहिले भर्खरै जानकारी प्राप्त भए अनुसार यो चाहिँ हाम्रो यो कन्ट्र्याक्ट कम्प्लिसन डेटभन्दा अगाडि नै सिद्धिँदैछ। तसर्थ मैले चाहिँ भनेको छु मेरो कर्मचारी मित्रहरूलाई, यसरी छिटो सिद्ध्याउने ठेकदार साहबलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ। तसर्थ हामीले उहाँलाई चाहिँ वेल अहेड कम्प्लिसन डेटमा सिद्ध्याएको कारणले हामीले उहाँहरूलाई चाहिँ हामी धन्यवादसहित धन्यवाद पत्र दिन्छौँ। यो चाहिँ 100% महानगरपालिकाकै हो। यो पुल लगायत हाम्रो अहिले 4वटा पुल हामीले निर्माण गर्न गइरहेका छौँ। अहिले हामी बाँकी 3टा पुल त हामी हेर्न जान्छौँ। त्यसमाथि पनि अहिले हामीले धोबीघाट चक्रपथमा चाहिँ एउटा पेडेस्ट्रियनाइजेसन पुल अर्थात् बाइसाइक्लिङ पुल पनि अहिले हाम्रो अध्ययन भइरहेछ। सम्भवतः त्यो चाहिँ हाम्रो आउँदो आर्थिक सालमा चाहिँ हामी त्यसको निमित्त पनि निर्माणको निमित्त हामी केही बजेटको व्यवस्था गर्छौँ। मलाई जहाँसम्म लाग्छ, हुन त मलाई ठ्याक्कै यसको तथ्याङ्क त थाहा छैन, तर नेपालभित्र 753वटा स्थानीय पालिकाहरूमध्येमा झोलुङ्गे पुल बनाएको होला, सानो तिनो खरे तर्ने किसिमका पुलहरू बनाएको होला, तर यस्तो एकदमै राम्रो किसिमको स्ट्रक्चर बनाएर चाहिँ पुल बनाएको चाहिँ मलाई थाहा छैन। तसर्थ सम्भवतः हामी नै पहिलो हुनसक्छ जसले चाहिँ महानगरभित्र 4वटा यस्तै किसिमको पुलको निर्माण कार्य थाल्ने गऱ्यौँ र यो त निकट भविष्यमा सम्पन्न
गर्न सकिन्छ। असार र साउन चाहिँ यो काम रोकेर यहाँ यो पनि लगभग स्ल्याब त्यही माथि जुन डन्डीको लेभल छ त्यही लेभलमा जान्छ नि त। त्यो लेभलमा चाहिँ अरू एप्रोच रोड यो साइडको चारतिरको रोड चाहिँ ब्यालेन्स हुने गरी साइडको वालहरू चाहिँ लाउने गरी हामीले अघि अस्ति ड्रइङ स्वीकृति गर्दा छौँ। त्यही अनुसार नै उनीहरूले काम अगाडि बढिरहेछ।
भनेपछि यसको कम्प्लिसन डेट कहिले छ?
यसको यो 5/24 भनेपछि 5 प्लस 6 महिना 18 महिना राखेको छ मलाई। हामीले अरूलाई 24 महिना दिएको थियौँ, 5 र 7 भनेपछि 6 चैत फाउन चैतसम्म छ। अब अर्को पुल चैत वैशाखसम्म छ।
81को चैत वैशाखसम्म भनेको छ।
भनेपछि यो पनि
उसले चाँडै सक्छ, यसले पनि चाँडै सक्छ। उसलाई 24 दिन पनि चाँडै, यसलाई 18 दिन पनि चाँडै सक्ने स्थिति भएको छ यहाँ। कम्प्युटर गर्ने कि भनेको थियौँ सिल्टिङ होस् ताकि स्कोरिङ नहोस् भनेर। त्यो टेक्निक भन्दा यसको तल र माथि एप्रोचमै जाली राख्नु चाहिँ ठिक हुने रहेछ र अनि त्यही एप्रोच गरिदियौँ हामीले अहिले।
त्यो हाइट आएपछि त्यो माथिको वायरलाई
यो अलिक
अब यो
भेरिएसन अदर एस्केलेसन बाहेकको
भइसक्यो, इन्स्टलेसन त्यो पनि भेरिएसनै हो नि त होइन। Okay, good. यसको विथ कति छ?
यसको 14 मिटरसम्म छ, बिचमा 11 मिटर छ।
14 मिटर,
यो
यसको विथ चाहिँ अलिक ठुलो छ
हजुर हजुर, यो 14, यो विथ 14 छ, यो विथ 14 छ, यो यो चाहिँ 16 मिटर छ, 16 मिटर छ।
14। अनि ब्रिज इटसेल्फको चाहिँ कति छ?
होइन, उल्टो भयो।
16 भनेपछि फुटपाथ
लम्बाइ चाहिँ 16 मिटर, विथ चाहिँ 14 मिटर, 1.5-1.5 मिटर फुटपाथ, 11 मिटर चाहिँ गाडी कुद्ने हुन्छ।
लम्बाइ 16 मिटर।
भनेपछि टु वे टिपर दुइटै जान सक्छ।
हजुर, जान्छ, मजाले जान्छ।
मजाले।
डिस्टर्ब गरेर त्यहाँ पुग्छ।
यहाँनिर के कस्तो हुन्छ?
अब यो लान्छ यहाँ, यो भागलाई लान्छौँ माथि लेभल, योभन्दा माथि जान्छ, यसलाई उठाउँछ कि ब्रिक लाएर।
यो त फिनिस लेभल होला नि त।
यहाँको हो नि, पऱ्यो हो नि
ए बजेट पहिला यहाँ परेको उता गएको। ए
कहाँबाट पारे?
त्यतिखेर त्यति जिल्ला विकास हो नि, जिल्ला प्रतिनिधि बनाइदिएको थियो हामीलाई।
महानगरपालिकै चाहिएको रहेछ त्यसले।
म त्यो
पार्नमा तपाईँ पर्नुभयो, भाग्दाखेरि तपाईँ रहनु भयो, हामीलाई नै पर्खेर बसिरहेको
हामीलाई पर्खेको नि धेरै राम्रो हो नि।
मान्छेलाई मुभमेन्ट त कति सजिलो नि कति सजिलो
त्यति सबैले धन्यवाद भने त्यतिखेर चुनावको अलि माहौल थियो, उद्घाटन गराउनु चाहिँ मैले सकिनँ होइन, चुनावी माहौलमा म हुँदैन भन्ने कुरा आयो।
मेक नो मिस्टेक, पुल जस्तो काम हो, सबभन्दा
पनि
नै हो। सबै रेन्फोर्समेन्टले सबै
डिटेलिङ सबै हामी कन्फर्म गरिसकेका छौँ।
यो नखुटोलको पुल भन्यो, नखुको पुल भन्यो, यो पुलको नाम चाहिँ के राख्ने भन्ने छु क्या।
गर्दाखेरि भाइब्रेसनहरू पनि एकदमै राम्रो छ। तपाईँले पनि प्रस्ताव गर्नुहोस्, तपाईँ गाउँलेहरूले प्रस्ताव गर्नुहोस्, हामी नाइ भन्दैन,
तपाईँहरू छलफल गर्नुहोस्, प्रस्ताव गर्नु, त्यो दिन उद्घाटनको दिन हामी घोषणा गरिदिन्छौँ।
होइन? अहिले चाहिँ हामीले 14-25 भनिरहेको छ होइन होला, 13-25 भनिरहेको छ।
अहिले 13-25 भनिरहेको छ।
हामीले महानगरपालिकाको आफ्नै लगानीमा बनाउन खोजेको तीनटा पक्की पुलहरूको निरीक्षण गर्ने क्रममा अहिले हामी यो तेस्रो पुलमा भर्खरै हामीले निरीक्षण गऱ्यौँ। यो तिनवटा पुल भनेको चाहिँ एउटा सुनाकोटी बुङ्गमती जोड्ने पुल, अनि अर्को चाहिँ रानीबु कुसुन्ती भैँसीपाती जोड्ने पुल, र अर्को चाहिँ नखीपोट भैँसीपाती जोड्ने पुल। यो तिनवटा पुल चाहिँ साह्रै महत्त्वपूर्ण पुलहरू हुन्। यो पुलहरू नहुँदै गर्दा यतातिरको वाडी र पारीको यहाँ नगरवासीहरूलाई चाहिँ आते जाते गर्नको निमित्त साह्रै गाह्रो परिरहेको सन्दर्भ छ। तसर्थ अब यी पुलहरू निर्माण सम्पन्न हुनासाथ मलाई जहाँसम्म लाग्छ यहाँको नगरवासीहरूको दिनचर्या अति सहज हुनेछ र ट्रान्सपोर्टेसनको सन्दर्भमा पनि एकदमै भेहिकल ट्रान्सपोर्टेसन पनि अति सहज हुनेछ। यो पुलहरू चाहिँ महानगरपालिकाको 100% आफ्नै लगानी हो र यो सम्भवतः नेपाल राज्यभित्र स्थानीय पालिकाहरूले यस्तो पक्की पुलहरू, त्यसमाथि पनि एकैचोटि तिनवटा पुलहरू बनाउनु भनेको चाहिँ आफैमा महत्त्वपूर्ण र सम्भवतः यो स्थानीय पालिकाहरूको निमित्त एउटा रेकर्ड ब्रेकिङ कन्स्ट्रक्सनै हो भन्ने चाहिँ मेरो भनाइरह्यो। र अहिले महानगरपालिकामा चाहिँ यो उपमहानगर हुँदै गर्दा महानगरमा स्तर उन्नति गर्नको निमित्त हिजोका गाउँपालिका र कार्यविनायक नगरपालिका मर्ज गर्न आएको सन्दर्भमा चाहिँ यी पुलहरूको धेरै नै आवश्यकता रहन गयो। महानगरको एउटै महानगरको एउटा वडाबाट अर्को वडामा जानको निमित्त धेरै लामो दूरी ट्राभल गर्नुपर्ने जुन अवस्था थियो, अब त्यो अवस्था चाहिँ ज्यादै नै न्यूनीकरण हुन जानेछ। अबको आर्थिक वर्षमा हामीले मूलभूत रूपले चक्रपथमा दुईटा पुल हामी बनाउने पक्षमा छौँ। एउटा पुलको त हामीले शिलान्यास गरेर अहिले कन्स्ट्रक्सन पनि लगभग सुरु भइसकेको छ र यो भनेको चाहिँ अपाङ्गता मैत्री दायाँ बायाँ लिफ्ट सहितको व्हिल चेयरमा अपाङ्गता भएका साथीहरू चाहिँ यसमा चाहिँ यो बाटो क्रस गर्न सक्ने, पुलबाट ट्राभल गर्न सक्ने व्यवस्थापनको एउटा पुल रहन्छ भने, अनि अर्को चाहिँ हाम्रो यो धोबीघाट चक्रपथमा त्यहाँ चाहिँ मतलब यो धेरै नै दुर्घटनाहरू भएको कारण त्यहाँ चाहिँ पुल छैन, बत्ती पनि छैन। बत्तीको सन्दर्भमा चाहिँ अब हामी निकट भविष्यमै बत्ती राख्न गइरहेका छौँ। त्यसको सबै टेन्डरका कामहरू सिद्धिसकेको छ तर पुलको सन्दर्भमा चाहिँ अहिले हामीले त्यहाँ चाहिँ डिजाइन डिपिआर बनाउँदै गरेका छौँ र सम्भवतः मलाई जहाँसम्म लाग्छ यो छिटै नै यो डिपिआर फाइनल हुन्छ र आगामी आर्थिक वर्ष 2081-82 मा चाहिँ हामीले त्यो पुल चक्रपथ धोबीघाटमा चाहिँ जुन पुल राख्ने कुरा छ त्यसको निर्माण कार्य चाहिँ हामीले सुरु गर्न सक्छौँ भन्ने चाहिँ मेरो भन्ने। हरसिद्धि धापाखेल जोड्ने पुल चाहिँ अहिले जुन पुल छ त्यो पुलको त्यो चाहिँ 2 लेनको छ, जबकि त्यसको बाटोहरू चाहिँ 4 लेनको छ। तसर्थ त्यहाँनिर गएर चाहिँ जुन बोटल नेक भइरहेको छ त्यसलाई चाहिँ हामीले कतिमा पनि दायाँ एक लेन बायाँ एक लेन हामीले चाहिँ अर्को पुल थप्नुपर्छ। त्यो गर्दाखेरिको अवस्थामा 4 लेन बाटोलाई चाहिँ 4 लेन पुलले सपोर्ट गर्छ र ट्राफिक कन्जेसन हुन्छ। अहिले चाहिँ त्यहाँनिर बोटल नेक भइरहेको कारणले गर्दाखेरि एकदमै ट्राफिक जाम भइरहेको छ। तसर्थ यतातिर चाहिँ हामीले अहिले अध्ययन गरिराखेका छौँ। सम्भवतः छिटै यसको डिपिआर प्राप्त भइसकेपछि हामी त्यो पनि निर्माणको चरणमा हामी प्रवेश गर्छौँ।
यतिन्जेल भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो प्रयास कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला।